Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcements to M। साथीहरू, एभरेस्ट ब्याङ्क लिमिटेडले धेरै सङ्ख्यामा सातवटै प्रदेशको लागि कर्मचारी माग गरेको छ, जसमा हजुर थोरै पढ्नु भएको छ अनि कुनै प्रकारको अनुभव छैन। हजुर फ्रेसर्स हुनुहुन्छ भने पनि अप्लाई गरेर एउटा राम्रो खालको प्राइभेट सेक्टरमा एउटा राम्रो जब पाउन सक्नुहुन्छ। यो हजुरको लागि एउटा बेस्ट अपर्च्युनिटी हुनसक्छ। सो भिडियो स्किप नगरिकन भिडियो अन्तिमसम्म हेर्नुहोला, ताकि सब कुराहरू हजुर राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई फर्म भर्न एकदमै सजिलो हुनेछ। सो साथीहरू, टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। यो भ्याकेन्सी रहेको छ टेलर पोस्टको लागि है। यसको डिस्क्रिप्सनमा भनेको छ, Everest Bank Limited, a leading commercial bank having wide network of branches all over Nepal, होइन। यो एउटा कमर्सियल कबहरूको ब्याङ्क हो, जसको ब्रान्चेसहरू लगभग सातवटै प्रदेश पुरै नेपालभरि रहेको छ, जसमा qualified, energetic and self motivated Nepali नागरिकको लागि भेकेन्सी खुलाएको छ, जसमा तल दिएको इलिजिबिलिटी क्राइटेरियाहरू हजुरसँग म्याच गर्छ भने हजुर मजाले यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। सो यसको हेर्न सक्नुहुन्छ, यसमा फर्म भर्नको लागि चाहिने मिनिमम क्वालिफिकेसन भनेको 10+2 है। हजुर 12 क्लास पास हुनुहुन्छ भने यसमा अप्लाई गर्न मिल्छ। साथै हजुरको सिजिपिए भनेको छ 60% मार्क्स चाहिएको छ, होइन। CGPA 2.8 or above, new grading system भनेको छ। एज भनेको not exceeding 28 years for fresh candidate। हजुर फ्रेसर्स हुनुहुन्छ भने एज भनेको 28 इयर्स ननाघेको हुनुपर्छ र 30 वर्ष हजुरको एज छ भने हजुर मिनिमम 2 वर्ष ब्याङ्किङ एक्सपिरियन्स चाहिन्छ। As on last date of application भनेको 12 गतेसम्म, असाढ 12 गते 2081सम्म यसमा चाहिँ फर्म भर्न मिल्छ है। अनि अर्को छ प्रिफरेन्सियल क्राइटेरिया भनेको तल दिएको क्राइटेरियाहरू हजुरसँग छ भने हजुरलाई अलि बढी प्रायोरिटी दिनेछ। त्यो चाहिँ भनेको छ having excellent communication in English and Nepali, होइन, having working knowledge of computer, having banking experience in commercial banks भनेको छ। अनि त्यसपछि लिङ्क्स दिएको छ। यसमा चाहिँ फर्म भर्नको लागि हजुरले नर्मली मेरोजब.कमको वेबसाइटमा गएर त्यहाँ एउटा आइडीहरू क्रिएट गरेर त्यहाँबाट फर्म भर्नुपर्ने हुन्छ। या त हजुरलाई फर्म भर्न कुनै प्रकारको गाह्रो या डिफिकल्ट भइरहेछ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई पनि मेसेज गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। अनि यसको सिलेक्सन प्रोसेसको कुरा गर्ने हो भने हजुर सुरुमा फर्म भर्नुपर्ने हुन्छ, त्यसपछि सर्टलिस्ट आउँछ। हजुरको नाम सर्टलिस्टमा पऱ्यो भने हजुरलाई इमेल आउँछ र इमेलमै इक्जाम डेटहरू, कस्ता प्रकारको क्वेसनहरू आउँछ भनेर सब कुराहरू इमेलमै आउने हो। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।